साथी हो, आज चाहिँ पहिलोचोटि रोहित पौडेलले स्कटल्यान्डसँगको T20I सिरिजमा म्याच जिताए। यो चाहिँ रोहित पौडेलको कारणले जितेको हो। सेन्चुरी हानेर एकदम राम्रोसँगले मजाले स्कटल्यान्डको टिमलाई स्कटल्यान्डमै गएर बजाइदिए भन्ने दिन कहिले आउला। ए यार रोहित भाइ के हो यार, रोहित भाइ आए रोहित भाइ गए, यस्तो त अति नै भयो यार। ओहो, हाम्रो एरीलाई झन् भाइस क्याप्टन बनाइदिएपछि त बाफ्रे, अब एरीको पनि एकदमै राम्रो खेल चलिरहेको छ यार। ओडिआईमा उस्तै चल्यो, अब यो T20मा उस्तै चलेको, के हो यार, के गरिरहेका छन् यार हाम्रो। खास अब म्याच विनर म्याच जिताउने भनेको यिनीहरूले हो, यिनीहरूको त भएन यार। यो हाम्रो रोहित भाइको र एरीको भन्दा त यी नयाँ नयाँ आएका छन् नि, 4जना 5जना यत्रो खेलाडीहरू चेन्ज गरिराखेको रहेछ क्यानले होइन, 5जना पो चेन्ज गरेको रहेछ त। अब के भयो यार, सोमपाल कामी कहाँ गए, गुलसन झा कहाँ गए, हाम्रो पुराना पुराना खेलाडीहरू कहाँ गए। ठिकै छ, म्याच जित्यो जे भए पनि, तर यार खोइ त यार यो रोहित पौडेल चाहिँ के हो यार, रोहित पौडेल के भन्ने हो भाइ यार, एरीलाई के भयो यार। एरी जस्तोमा T20मा त यार एरीको कति नाम चल्छ, अलराउन्डर सेकेन्ड अलराउन्डर सबैको यार। इन्डियाको हार्दिक पाण्डेको भन्दा पछाडि 2 नम्बरमा छन् यार दिपेन्द्र सिंह एरी। हार्दिक पाण्डे कहाँ यार, दिपेन्द्र सिंह एरी कहाँ यार, के भन्ने हो यार। होइन ठिकै छ, कहिलेकाहीँ हुँदैन, कहिलेकाहीँ पो हुँदैन त यार, जहिल्यै नहुने त हुँदैन नि त। यो हाम्रो कुशल मल्ललाई निकालिदिए, कुशल मल्ललाई पनि राख्नै पर्थ्यो नि। अब यस्तैले खेलाउँथ्यो भने त कुशल मल्लले पनि यति रन त बनाउँथ्यो जति हाम्रो एरीले बनाएका छन्, जति हाम्रो रोहित पौडेल क्याप्टनले बनाएको छ, यति रन त कुशल मल्लले पनि पक्कै बनाउँथ्यो 100मा 100% यार। रोहित पौडेललाई चाहिँ निकालिदिने, यिनीहरूलाई चाहिँ त्यहीँ राखिरहने, त्यत्रो चेन्ज गरिराखेको छ, यो त भएन नि यार। सबैलाई खेलाडीलाई सम्मान हुनु पर्यो। आज चाहिँ यार यो कुशल मल्ललाई चान्स नदिएकोले गर्दा मलाई एकदम नराम्रो लाग्यो, किनभनेदेखि कुशल मल्ललाई पनि यिनी हुन्न, अब यिनीहरूले चाहिँ खेल्न पाउने होइन, दिपेन्द्र सिंह एरीले भए, रोहित पौडेलले भए, यिनीहरूले चाहिँ खेल्न पाउने। अब ऊ त क्याप्टन भएर हो कि उसले चाहिँ खेल्नै पर्ने, नत्र भने फेरि खेल्नै पर्ने भए पनि त अरू पनि त क्रिकेट टिमका यो क्याप्टनहरूले चाहिँ बसेर नयाँ नयाँ अरू खेलाडीहरूलाई खेलाइरहेका छन्, चान्स दिइरहेका छन्। अरूले चाहिँ हुने, हाम्रो नेपाल क्रिकेट टिमको चाहिँ नहुनेहरू क्याप्टन बस्न हुनै पर्ने हो। रोहित भाइ तिमीले खै यार के हो यार, कफी नै बेच्ने हो कि क्या अब, होइन यार के भयो भयो यार। आज नै हिजो नै जहिले पनि यार हिजोको म्याच जिताउनु पर्ने, रोहित भाइले त्यो पनि खाइदिए, 0मा आउट भयो लास्टमा गएर, 3टा सुपर ओभर भयो, त्यसमा पनि रोहित पौडेलले, अब रोहित पौडेल त पहिले हारिसकेको थिए, त्यो जिताउनु पर्ने म्याच एक चान्स थियो क्याप्टन्सी देखाउनको लागि, त्यो पनि गयो। त्यहाँपछि नन्दन यादवले गर्दा सुपर ओभरसम्म पुर्याइदिएको थिए, त्यही पनि रोहित पौडेलले लास्टमा खतम बनाइदिए हिजोको क्याप्टन्सी, प्लस आफै आउट भयो 0मा गर्दा खतम भयो। र आजको खेलमा त रन होइन, म्याच जित्यो तर रन बनाउनु पऱ्यो नि त, जहिले त अर्काले आएर जिताइदिँदैन नि यार, नयाँ नयाँ केटाहरूले आएर जिताइदिँदैनन् जहिले पनि, हाम्रो करण केसी दाइले मात्रै त जिताउँदैनन्। त्यही भएर यार एकदम रोहित भाइ र दिपेन्द्र सिंह एरीले चाहिँ अलिकति के हो यार, हाम्रो कोचले के गर्छन्, अस्ट्रेलियन कोच एकदम राम्रो छ, ठिक छ, राम्रो खेलेछन्, तर यार हाम्रो त्यो रोहित उसलाई मात्रै के कुशल मल्ललाई मात्रै निकाल्न गलत भयो अरूभन्दा पनि। कुशल मल्ललाई निकालिदिने, यिनीहरूलाई चाहिँ राख्ने के फाइदा भयो यार, कि त उसलाई पनि राखेको भए ठिकै छ, पुरानो खेलाडी भन्ने अलग कुरा यार, उसलाई चाहिँ निकालिदिने। अनि हाम्रो यो रनै नबनाउने, 2 रनमा आउट हुने, 7 रनमा आउट हुने होइन, 20 रनमा 10, के 20मा 10 म्यान चाहिँ त्यस्तो खेलेर यो त भएन नि यार। ठिकै छ, जे भए पनि जित भयो, त्यसमै खुसी हुनु पर्यो।